नयाँ सरकार बनिसकेपछि परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै इन्डियन ओसन कन्फरेन्समा सहभागिता, भारत र चीनको भ्रमण लगायत समकक्षीहरूसँग टेलिफोन वार्ता र अन्य कूटनैतिक गतिविधिहरूबाट राष्ट्रिय हित प्रवर्धनमा योगदान पुगेको छ। यसबीच 6 भन्दा बढी द्विपक्षीय परामर्श संयन्त्रका बैठकहरू सम्पन्न भएका छन्। चालु वर्ष मन्त्रालयभित्र 41 वटा क्रियाकलाप तथा 29 वटा माइलस्टोन र 21 वटा वार्षिक कार्यक्रमहरू रहेका थिए। यीमध्ये हालसम्म 19 वटा माइलस्टोन सम्पन्न भएका छन् भने बाँकी आंशिक रूपमा सम्पन्न भई चालु रहेका छन्। त्यसैगरी 14 भन्दा बढी कार्यक्रमहरू सम्पन्न भएका छन्। 2082 चैत्र 13 गते नेपाल सरकार मन्त्री परिषदको बैठकबाट स्वीकृत नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित बुँदाहरूको साप्ताहिक प्रगति प्रतिवेदन प्रधानमन्त्रीको कार्यालयमा प्रेषित गर्ने गरिएको छ। 100 बुँदाहरूमध्ये 24 वटा बुँदाहरूमा यस मन्त्रालयले कार्य सम्पादन गर्नुपर्ने भएकोमा हालसम्म 11 वटा सम्पन्न भएको र 13 वटा चालु अवस्थामा छन्।